साथीहरू, सत्य असत्य एउटा कुरा हो। जब हामीलाई कुनै परिस्थितिवश कुनै समस्यामा त्यो समस्या हामीले लिने विवेक अन्तर्गत के हो त वास्तविकता, सत्य असत्य के चिज हो त्यो? सबैलाई लाग्छ मेरो निर्णय सही हो, यो नै सत्य हो। तर वास्तवमा त्यो सत्य या असत्य के हो भन्ने कुरा एउटा कुरा हो साथीहरू। त्यो विशेष अनुसन्धानबाट पत्ता लाग्ने कुरा हो। तर जसले पनि कुनै निर्णय लिने गर्दछ, I am right भनेर बसेको हाम्रो मनस्थितिमा कसैले दुई शब्द प्रयोग गरेर गाली गलोज अथवा एक दुई थप्पड हान्नेसम्मको परिस्थिति सिर्जना भयो र त्यस्तो अवस्था झेल्नुपर्ने व्यक्ति भित्र इगो हट, इगो बस्ने गर्छ, इगो बस्न सक्छ। यो बहुत खतरनाक छ। यदि कसैले एक थप्पड कसैलाई हान्यो र त्यसले राख्ने इगो बहुत डेन्जर रूपमा हुने गर्दछ। यो दुवैको लागि हानिकारक छ। यस्तो परिस्थिति सिर्जना हुनबाट बच्न हामीले धेरैभन्दा धेरै बुद्धि विवेक प्रयोग गर्नुपर्ने हुन्छ, नत्र कालान्तर यानि कि भविष्यमा गएर यस्तो इगो हटबाट ठुलो समस्या, ठुलो दुर्घटना निम्तिन सक्छ। त्यसैले साथी, यो इगो भन्ने चिज यति सामान्य छैन, किनभने यो इगो जब हाम्रो सबकन्सियस माइन्डमा बस्छ, यो बहुत दर्दनाक तरिकाले त्यो दुइटै मान्छेलाई खाइरहेको हुनेछ, तर थाहा हुँदैन यसको रिजल्ट कुनै दिन आउन सक्छ। हवस् त, नमस्ते। आजको चिन्तन।